नमस्कार, न्युज 24 मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म इना गौतम। दर्शकबिनहरू, गत हप्ता हामीले विराटनगरको विकास निर्माणमा कोसेढुङ्गा बन्ने एकीकृत शहरी वातावरणीय सुधार परियोजनामा भइरहेको ढिलाइबारे जानकारी दिएका थियौं। राइट अफ वे क्लियर नभएका कारण काम ढिलो भइरहेको पनि हो। तर अहिले राइट अफ वे क्लियर गर्ने काममा मुख्य बजार क्षेत्र नै भत्काउने उपमहानगरपालिकाले निर्णय गरेपछि परियोजना फर्काउन स्थानीयहरूले दबाब दिन थालेका छन्। कार्यक्रममा यी प्रसंगहरू प्रस्तुत गर्नु पूर्व पूर्वाञ्चलमा यस साता भएका औपचारिक अनौपचारिक कार्यक्रमहरूको प्रस्तुति, साप्ताहिक गतिविधि। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवड़ाले नेपालमा भारतीय 500 र 1000 दरका नोट चलाउन भारतीय सरकारको निर्णय पर्खिरहेको बताउनु भएको छ। विराटनगरमा सप्तकोशी विकास ब्याङ्कको कर्पोरेट शाखा उद्घाटनपछि पत्रकारसँग कुराकानी गर्दै गभर्नर खतिवड़ाले नेपालमा भारतीय 500 र 1000 दरका नोट चल्ने सैद्धान्तिक सहमति भइसकेको र भारत सरकारको निर्णय आउने बित्तिकै नै खरिद बिक्री सुरु हुने जानकारी दिनुभयो। उहाँले नेपालमा भारतीय रुपैयाँको अभाव नभएको स्पष्ट पार्दै राष्ट्र ब्याङ्कले भारूको नगद कारोबारलाई भने निरुत्साहित गर्न चाहेको बताउनुभयो। गभर्नर खतिवड़ाले कृषि क्षेत्रमा 20% लगानी नगर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कारवाही गरिने जानकारी पनि दिनुभयो। विराटनगरमा उद्घाटन गरिएको सप्तकोशी डेभलपमेन्ट ब्याङ्क कर्पोरेट तथा शाखा कार्यालय छैटौं शाखा हो। इलाम, पाँचथर र मोरङका शाखाहरू रहेको सो विकास ब्याङ्कको अधिकृत पुँजी 20 करोड़ र चुक्ता पुँजी 6 करोड़ रहेको छ। सरकारले पुस 1 गतेदेखि सुरु गरेको बिहान 6 बजेदेखि कार्यालय सञ्चालन सुरु भए पनि सेवाग्राहीलाई जानकारी नहुँदा अझै पनि बिहान सखारै सेवाग्राहीहरूको उपस्थित भने न्यून रहेको छ। मोरङको जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय र नापी कार्यालयमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म काम सुरु गरिएको थियो। जिल्ला प्रशासन कार्यालय मोरङले नागरिकता, नागरिकता प्रतिलिपि, राहदानी फाटमा 12 घण्टे सेवा सुरु गरेको छ। यसका लागि बिहानी सिफ्टमा 6 जना कर्मचारीहरू खटाइएको छ। यसैगरी मालपोत कार्यालयले 42 जना कर्मचारी मध्ये बिहान 6 बजेदेखि 12 बजेसम्मका लागि 9 जना कर्मचारी खटाएको छ। केही कार्यालयहरूमा दुई चरणमा सेवा दिन सुरु गरिएपछि आफूहरू उत्साहित भएको सेवाग्राहीहरूले बताएका छन्। उनीहरूले यस्तो सेवा अस्पतालमा लागू गर्न माग समेत गरेका छन्। सर्वोच्च अदालतले सेवाग्राहीहरूलाई छिटो, छरिदो र सहज रूपमा न्यायमा पहुँच दिन सुरु गरेको अनलाइन सेवालाई कार्यान्वयन गर्न पुनरावेदन अदालत र जिल्ला अदालत विराटनगरमा छुट्टै डेस्क स्थापना गरिएको छ। सर्वोच्च अदालतले पुस 1 गतेदेखि अनलाइन तारिख, अनलाइन म्याद, तामेली र एसएमएस सेवा सुरु गरेपछि तारिख लिन आउनेका लागि IT शाखा मार्फत ती सेवाहरू उपलब्ध गराउने तयारी गरेको हो। यो सेवा सुरु भएपछि तारिख लिन सर्वोच्च अदालत नै पुग्नु नपर्ने भएको छ। यसैगरी अनलाइन म्याद तामेलीका लागि पनि नजिकैको जिल्ला अदालत वा पुनरावेदन अदालतमा पुगे पुग्छ। पहिलो चरणमा 31वटा जिल्ला अदालत र 9वटा पुनरावेदन अदालतबाट यो सेवा दिन सुरु गरिएको छ। पुनरावेदन अदालत विराटनगर र जिल्ला अदालत मोरङमा यो सेवा IT शाखाबाट उपलब्ध हुने जिल्ला अदालत मोरङका श्रेष्ठदार ध्रुव कुमार ढकालले जानकारी दिनुभयो। नेपाल ओइल निगमको विराटनगर स्थित क्षेत्रीय डिपोले भारतको बरौनीबाट केही दिन पेट्रोल आयात बन्द गर्यो। बरौनीबाट आयात गरिएको पेट्रोलको बीपी अर्थात बोइलिङ पोइन्ट 204 डिग्री सेल्सियस रहेको पाइएपछि आयात रोकिएको थियो। नेपालमा 200 भन्दा कम बोइलिङ पोइन्ट भएको पेट्रोल मात्र बिक्री गर्न पाइने आयल निगमको विनिमयमा उल्लेख छ। बरौनीबाट आयात गरिएको 2,60,000 लिटर पेट्रोलको बोइलिङ पोइन्ट 204 डिग्री सेल्सियस रहेको पाइएको छ। तोकिएको भन्दा पनि बढी क्षमताको पेट्रोल आयात भएपछि पूर्वाञ्चलमा पेट्रोलको अभाव हुने स्थिति आए पनि नेपाल ओइल निगम क्षेत्रीय कार्यालय विराटनगरले 200 डिग्री सेल्सियस बीपी भन्दा कम भएको पेट्रोल पठाउन भारतीय आयल निगमको बरौनी डिपोलाई आग्रह गरेको थियो। बढी क्षमताको सो पेट्रोल भने डिपोमा मौजदात रहेको 190 डिग्री सेल्सियस बोइलिङ पोइन्ट भएको 1,50,000 लिटर पेट्रोलसँग ब्लेन्डिङ गरेर बजारमा पठाइएको क्षेत्रीय प्रबन्धक सीताराम पोखरेलले जानकारी दिनुभयो। भारतमा 215 degree Celsius final boiling point भएको पेट्रोल बिक्री हुने गरेको छ। आर्थिक अवस्था कमजोर भएका र चिसोमा ओढ्ने समेत नभएका मोरङका 75 दलित परिवारलाई कम्बल वितरण गरिएको छ। नेपाल प्रहरी श्रीमती संघको आयोजनामा उनीहरूलाई 2 थान कम्बल, 1 कार्टुन चाउचाउ र बिस्कुट वितरण गरिएको थियो।
टंके सिनवारीमा आयोजित एक कार्यक्रमका बीच नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष रोसी अर्याल लगायतका पदाधिकारीहरूले दलित परिवारलाई राहत वितरण गर्नुभएको थियो। टंके सिनवारी गाविस वडा नम्बर 6 र हात्तीमुढा गाविस वडा नम्बर 7 र 8 का राहत प्राप्त गर्ने 75 परिवारहरू मुसहद, दुसाद, डोम र चमार जातिका दलितहरू रहेका छन्। समयमा काम सम्पन्न नहुँदा विराटनगर वडा नम्बर 11 मधुवनमा बनाउन लागि पशु बधशालाको लागत बढेर दोब्बर भएको छ। 2066 सालमा करिब 4 करोड लागतमा बनाउन लागि सो बधशालाको लागत बढेर 8 करोड रुपियाँ पुग्ने अनुमान गरिएको छ। बधशालाको फाउन्डेसनका लागि विराटनगर उपमहानगरपालिकाको 36 लाख र पशुपक्षी बजार निर्देशनालयको 60 लाख रुपियाँ खर्च भइसकेको छ। 1.5 बिघा क्षेत्रफलमा बनाइन लागि बधशालाको भौतिक पूर्वाधार निर्माणमा 3 करोड 2 लाख रुपियाँ लाग्ने बताइएको छ। यसैगरी बधशालाका लागि मेसिनरी, पानी प्रशोधन, फोहोर मैला प्रशोधन र विद्युतीकरणका लागि करिब 4 करोड थप रकम चाहिने भए पनि रकम अभावमा निर्माण कार्य अधुरो रहेको छ। साप्ताहिक गतिविधिपछि लागौं हामीले तयार पारेको पूर्वाञ्चलका विभिन्न सामग्रीहरूतर्फ। निल्नु न ओकल्नु झैं बनेको छ विराटनगरवासीलाई एकीकृत सहरी वातावरणीय सुधार परियोजना। विराटनगरको काँचुली नै फेर्न विश्वास लिएको यो आयोजनाप्रति सुरुमा विराटनगरवासी उत्साही देखिएका थिए। परियोजना सफल पार्न उनीहरूले तरह तरहको सहयोग पनि पुर्याए, तर ढिला गरी सुरु गरिएको आयोजनाको काम जसै गरी अघि बढ्यो विराटनगरवासी परियोजना फर्काउन हात धोएर लागि परेका छन्। राइट अफ वे क्लियर अर्थात् निर्माणको बाटोका लागि उपमहानगरपालिका भित्रका घरहरू भत्काउने निर्णय गरिएपछि परियोजना विकास नभई विनाश भएको निष्कर्षमा पुगेका छन्। हेरौं यो एक रिपोर्ट।
विराटनगर उपमहानगरपालिका क्षेत्रको ढल र पानी निकासका लागि सुरु गरिएको एकीकृत सहरी वातावरणीय सुधार परियोजनाबारे नयाँ विवाद सुरु भएको छ। विराटनगर उपमहानगरपालिकाले मुख्य सडकलाई 15 मिटर बनाउने भन्दै चिनो लगाउन सुरु गरेपछि स्थानीयहरूले परियोजना फिर्ता लैजान माग गरेका छन्। एसियाली विकास बैंकको सहयोगमा नेपाल सरकार र विराटनगर उपमहानगरपालिकाको लगानी रहेको सो परियोजना अन्तर्गत मुख्य सडकलाई 15 मिटर बनाउन माग गरेपछि स्थानीयहरूले परियोजना नै फिर्ता लैजान अनुरोध गरेका हुन्। मुख्य सडकलाई 15 मिटर बनाइए करिब 1000 घर भत्काउनु पर्ने हुन्छ। करिब 2 अर्ब 39 करोड लागतको सो परियोजनाका कारण विराटनगर उपमहानगरपालिकाको मुख्य सडक क्षेत्रमा करिब 30 अर्ब रुपैयाँ बराबरको क्षति हुने स्थानीयहरूले जानकारी दिएका छन्। विराटनगर उपमहानगरपालिकाले आयोजना गरेको छलफल कार्यक्रममा स्थानीयहरूले विकासभन्दा पनि विनाश निम्त्याउने भएकाले परियोजनाको औचित्य नभएको बताएका हुन्।
प्राइभेट प्रपर्टी त्यहाँ पर्छ भने त्यसलाई कम्पनसेट कसरी गर्छ पहिलो कुरो। अर्को कुरा, यदि तपाईँको मेरो एक इन्ची जग्गा पर्दैन त्यो नगरपालिकाको त्यो बाटोमा, तर पनि म एज अ नागरिकको हिसाबले म यो आवाज उठाइरहेको छु। त्यहाँनिर यदि कसैको जग्गा पर्छ भने त्यो जग्गा मेरो अथवा तपाईँको कन्साइन्स बिना खोज्न मिल्छ कि मिल्दैन?
मिटर चलाउने अप्सन दिने त्यो हामीसँग छैन। बाइपास रोड बनाउने र ऊ चाहिँ हामी गर्न सक्छौँ रिङ रोड। यो पैसा 2-2.5 अरब रुपियाँ कसैले दियो भन्ने बित्तिकै अर्बौंको सम्पत्ति यहाँ नष्ट गरेर चाहिँ भएको संरचनालाई ध्वस्त गर्न उचित हुन्छ कि नयाँ निर्माण गरेर अल्टरनेट कुनै चोइस दिन उत्तम हुन्छ?
जुन डोजरले भत्काइयो त्यो कलैलो लाग्दो विराटनगरको 3 अरबको लागि 30 अरब रुपियाँ हाम्रो नोक्सान हुन्छ। साथी हो, विचार गरौँ, 3 अरबमा हामी बिकिरहेछौँ, 30 अरब हाम्रो नोक्सान भइरहेछ।
को एक्जाम्पलहरू पनि दिने गरियो भने सुने मैले। काठमाडौँमा जति पनि तोडियो ती मापदण्ड विपरीतकै थिए तिनीहरू।
विराटनगर उपमहानगरपालिकाले 2057 सालको निर्णय देखाएर मुख्य सडक 15 मिटर बनाउने 35 दिने सूचना जारी गरेको छ। उपमहानगरपालिका आफैले नक्सा बनाएर दिएको घर समेत भत्काउन खोजेपछि स्थानीयहरू आक्रोशित भएका हुन्। यसैगरी उपमहानगरपालिकाले 2057 सालअघि बनाइएका घरहरू भत्काउँदा क्षतिपूर्ति पनि नदिने निर्णय गरेको जनाएको छ।
वडा अध्यक्षहरू थिए, मेयर साहब हुनुहुन्थ्यो, उपमेयर हुनुहुन्थ्यो। त्यो बेला धेरै स्टेक होल्डरसँग 5-7वटा समिति बनाएर सबै जनतासँग छलफल गरेर चाहिँ बनाएको मापदण्ड हो। त्यो मापदण्डलाई नगरपालिकाले फलो मात्रै गरे, फलो यस कारणले पनि गरे हो कि हाम्रो एग्रिमेन्टमै मापदण्डभित्र हामी ढल नाला सडक निर्माण गर्छौँ र हामीले एग्रिमेन्ट गरेका छौँ। र त्यो एग्रिमेन्ट गर्दाखेरि विराटनगरवासी त्यो बेला सबै हर्षित हुनुहुन्थ्यो, किनभने त्यो बेला म यहीँ थिएँ।
त्यसो त right of the way clear गर्न नसकेका कारण निर्माण कम्पनीले 15% मात्र काम सम्पन्न गरेको छ। झन जथाभावी घर भत्काउने उपमहानगरपालिकाको निर्णयले थप समस्या सिर्जना भएको छ भने काम ढिलो हुने निश्चित छ। 3 अर्ब 27 करोड 80 लाख रुपैयाँ बराबरको सो परियोजना सिडिसी कालिका जोइन्ट भेन्चरले 2 अर्ब 39 करोड रुपैयाँमा ठेक्का लिएको थियो। परियोजना अन्तर्गत 62 किलोमिटरमा ढल निर्माण र 32 किलोमिटर नाला बनाउनका साथै फोहोर पानी प्रशोधन केन्द्र निर्माण गर्नुपर्ने सम्झौता छ। सम्झौता भएको 900 दिन अर्थात् करिब 2.5 वर्षमा निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने शर्त रहेको छ। तर एक वर्ष बितिसक्दासम्म 5% अर्थात् करिब 15 करोड रुपैयाँ बराबरको मात्र काम सम्पन्न भएको परियोजना कार्यालयले जनाएको छ।
यो चाहिँ क्लियर गर्न पर्ने दायित्व नगरपालिकाको। पहिलाको चाहिँ अब लिडरसिपले चाहिँ अलिक स्ट्रङली जानुपर्ने, तर काम त भइरहेको थियो, जुन किसिमले चाहिँ स्पिडले जानुपर्ने अलि ल्याकिङ हो कि जस्तो देखिएको थियो।
अहिले परियोजना अन्तर्गत नाला निर्माण र फोहोर पानी प्रशोधन केन्द्रको निर्माण कार्य मात्र भइरहेको छ। एकातिर right of the way clear नभएको र इँटा लगायतका निर्माण सामग्री अभाव भएपछि निर्माण कम्पनीले काम रोकेको छ। एसियाली विकास बैङ्कको सम्झौता अनुसार विराटनगर उपमहानगरपालिकाले right of the way clear गर्ने, right of the way clear गर्दा बैङ्कले क्षतिपूर्ति नदिने, अहिले भएकै राइट अफ the वेमा निर्माण सम्पन्न गर्ने जस्ता सहमति भएको थियो। तर पछिल्लो समय गोपाल रेग्मी कार्यकारी अधिकृत भएर आएपछि विकास गर्ने नाममा जथाभावी मापदण्ड निर्धारण गर्ने र घर भत्काउन सुरु गरेपछि परियोजना नै विवादमा परेको छ।
प्रोजेक्ट तयार गर्नको लागि हामीसँग सबै चिज छ, इक्विपमेन्ट छ, मेटेरियल छ, हामीसँग मेन पावर छ, सबै कुरा छ, हामी तयारी अवस्थामा छौँ। तर जनताले आफ्नो साइट क्लियर नगरिदिने, नगरपालिकाले क्लियर गर्न नसक्ने अथवा प्रोजेक्टले हामीलाई लाइन लेभल दिन नसक्दाखेरि त हामीले कसरी, हामी मात्रै मचेर भएन, कहाँ बनाउने? नाला बनाउनुपर्छ रोडको छेउमा, अर्को अरूको घर भत्काएर बनाउनुपर्छ, रोडको बिचमा बनाएर हुँदैन। त्यसपछि त यो प्रश्न चाहिँ अब जनतालाई नै सोध्नुपर्छ, 900 दिनमा सिद्ध्याउने कि 1800 दिनमा सिद्ध्याउने?
एकातिर विराटनगर उपमहानगरपालिकामा जनप्रतिनिधि नहुनु र अर्कोतिर उपमहानगरपालिकाका वरिष्ठ अधिकृतहरूले व्यक्तिगत पहुँच, राजनीतिक दबाव र आर्थिक लाभका लागि परियोजनाको डिजाइनलाई प्रभावित पार्ने गरी राइट अफ the way खाली गर्न नसकेको आरोप स्वयं उपमहानगरपालिकाका कर्मचारीले लगाएका छन्। एकातिर आफ्नो घर जग्गा नभत्काउने गरी डिजाइन परिवर्तन गर्ने प्रयास भइरहेको र अर्कोतर्फ मुख्य सडकका सबै घर भत्काउने ग्रान्ड डिजाइनले परियोजनालाई असफल तुल्याउने सम्भावना बढ्दै गएको छ। एकीकृत सहरी वातावरणीय सुधार परियोजनाले विराटनगर उपमहानगरपालिकाको समग्र विकास निर्माणमा नै सहयोग पुग्ने भएकाले धेरै स्थानीयहरूले धेरै ठाउँमा सहयोग पनि गरेका छन्। धेरैले आफ्नै पहलमा र सहयोगमा घर भत्काएका छन्, तर निर्माण कार्य नै रोक्ने गरी केहीले अवरोध गर्दा चुप लागेको उपमहानगरपालिकाले मुख्य सडकको सबै घर भत्काउने उर्दी उचित नभएको स्थानीयहरूको गुनासो छ।
एकदम सोझो पार्नु, ठुलो भई मलाई चाहिने दुई हात जमिन जान्छ, के पनि हुँदैन, फेरि सबैको लिनु पर्यो, एउटा मेरो लिएर त भएन।
एकीकृत सहरी वातावरणीय परियोजनाका लागि एसियाली विकास बैङ्कले 65% ऋण सहयोग उपलब्ध गराएको छ भने 16% नेपाल सरकारले अनुदान दिएको छ। सो परियोजनाका लागि 20 वर्षमा तिर्नुपर्ने गरी 5% ब्याज दरमा 11% रकम नगर विकास कोषबाट ऋण समेत लिएको छ भने 8% रकम उपमहानगरपालिकाले तिर्ने गरी परियोजना थालिएको हो। सो परियोजनाबाट विराटनगर उपमहानगरपालिकाको डुबान समस्या हट्ने मात्र नभई 6000 घरधुरीले ढल निकासको सुविधा समेत पाउने भएकाले विराटनगरवासीहरू उत्साहित समेत भएका छन्। तर विकासका नाममा विनाश आउने भएपछि स्थानीयहरू विरोधमा उत्रिएका छन्।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने मोरङबाट हाम्रा टिभी जर्नलिस्ट ताराचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्गको साथमा उपस्थित हुने नै छौँ। नमस्ते।